हामी चाहिँ आज छेप्का बस्ने निर्णय गरे भएर एकदमै स्लो हिँडिरहेको छौँ, एकदम एकदम एकदम। ल हेलो नमस्ते अनि स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भ्लगमा। सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै नै छु। अभियसली टाइटल हेरेर थाहा पाउनुहुन्छ म सन्चै नै छु। होइन भाइ तिमी त थाकेको छौ, तिमी उकालो चढ्दैछौ, त्यसमा पनि म सन्चै छु, म धेरै कुरामा सन्चै छु। अनि बिहानको समय छ साथीहरू, अनि गुड मर्निङ फ्रम हाम्रो सुलीगढ। सुलीगढको हामी अहिले होमस्टे के अरे यहाँ गेस्ट हाउसहरू रहेछ, त्यहाँ होटलमा बसेर यताउता केही उठ्नासाथ फ्रेस भएर सुई सुई हिँडिहालेको, केही खाएको चाहिँ छैनौँ, पानीहरू भऱ्यौँ यताउता। अनि हामीले झोला चाहिँ हाम्रो माइनस गर्नु पर्यो, अनि झोला माइनस गरेर अहिले चाहिँ हाम्रो साथीले धेरै ठुलो झोला, सबभन्दा ठुलो झोला उसकै छ। हाम्रो ट्रेकिङमा यति ठुलो झोला खासै कसैले फोक्सुन्डोमा चाहिँ ल्याउँदैन जस्तो मलाई लाग्छ। अनि मेरो कालो झोला चाहिँ ल्यापटप ब्याग छ, यसमै हामी हिँडेर अब त्यहाँ दाई होटलको दाई पनि बाहिर आएर भन्दै हुनुहुन्थ्यो कि भाइहरूको ब्याग त खतरै रहेछ त भन्नुहुन्थ्यो। अनि ठिक छ, हामीलाई चाहिने कुरा जति हालेको छौँ, सायद योभन्दा बढी चाहिँदैन होला। अरू माथि डाँडामा गएर लुगा फेरि फेरि फोटो खिच्ने, ज्याकेट चेन्ज चाहिने, यस्तो कुरा चाहिँ कहिले चाहिएन यस्तो कुरा। र यो चाहिँ सुलीगढ हो साथीहरू, यतापट्टि यो सुलीगढबाट हामी आयौँ, खोलाको किनारै किनार जाँदैछौँ। अब यो ट्रेकिङ ट्रायलमा हामी हिँड्दैछौँ। अब डाँडा पाखा वरिपरि देखिँदैछ, अनि ऊ त्यो टुप्पामा हल्का हिमाल देखेको छ। सो हामी बिहानको अहिले कति बज्यो भन्दाखेरि ठ्याक्कै 7:30मा ठ्याक्कै सुलीगढबाट हिँडेको छौँ। अब कति बजे कहाँ पुग्छौँ भन्ने थाहा छैन। अब दाईहरूले त तालमै पुगिन्छ भाइ, 8 घन्टा, हामी 8 घन्टा लाउँछौँ भन्नुहुन्थ्यो। अब हामी कति लाउँछौँ थाहा छैन। सबै ओके भयो भने त तालमै पनि पुग्न सक्छौँ, त्यो हाम्रो अब एनर्जीमा भर पर्छ। अब हाम्रो दारी सर कतिको हिँडिसिन्छ भन्ने कुरो पनि हो। कपडाहरू टोपीदेखि सबै कुरा त लगाइसक्नु हो। Let's see, धेरै अब यताउताको होइन, सिनेमेटिकहरू हाल्दै अलिकति ठाउँहरू देखाउँदै, माथि त अलि अनरियल नै छ। अब बिस्तारै सुरु हुँदैछ भनौँ न यतापट्टिको ट्रायलहरू। बिहान भएर अब बिस्तारै घाम बढ्दै जान्छ, अनि 10-11 बजेपछि पुरै आकाश खुलिसकेपछि चाहिँ धेरै राम्रो देखिन्छ। आकाश निलो हुन्छ, हिमालहरू अलि देखिन थाल्यो भने अनि कुराहरू मिल्दै जान्छ भनौँ न हामीले सोचेको जस्तो। कतिको एक्साइटेड हुनुहुन्छ सर?
लास्टै।
एकदम?
एकदमै।
ओहो, तपाईँले त दारीले पनि खासै गर्मी त बढाउँछ होला, जाडो चाहिँ हुन दिन्न जस्तो छ।
जाडो हुन दिन्न।
ए, भनेपछि तपाईँलाई त्यो घाँटीमा लाउने चाहिएन?
यो त सोको लागि हो।
ए सोको, ठिक छ। उहाँको कपालले अलिकति न्यानै बनाउँछ। मेरो दाढी छैन, मलाई चिउडीमा चिसो लाग्छ, पीडा छ आफ्नो आफ्नो। ल साथीहरू, यहाँनिर झ्याप्प आइयो, कहाँ गयो बाटो, कसरी पारी जाने भनेको त यो बाटो रहेछ। यताबाट यो ढुङ्गा चढेर जानुपर्ने। गोप्रोमा छुचो देखे होला, आँखाले त यत्रो देखाएछ क्या, हिँड्नै गाह्रो हुने खालको। त्यही भएर अलि यस्तो ठाउँहरू आउन सक्छ, विचार गरौँ। ल सुडीगढबाट हामी कति ठ्याक्कै 45 मिनट हिँडेपछि चाहिँ यो ठाउँ आउँदो रहेछ। यहाँ चाहिँ तपाईँहरूले अब अलिअलि सामानहरू किन्न सक्नुहुन्छ। होटेल चाहिँ होइन क्या हो, अर्ग्यानिक होटल एन्ड किराना पसल लेखेको छ। तपाईँको लोकल कुराहरूको फोटो छ होइन। सो यसो पसल हो जस्तो लाग्यो मलाई। होमस्टे अब एकदम अर्जेन्टमा होमस्टे पनि हुनसक्छ राति यताउतामा अब, तर मलाई जहाँसम्म लाग्छ यसो केही खानेकुराहरू यताउता किन्न मन लाग्यो भने सुलीगढबाट आउँदाखेरि 45 मिनट यतापट्टि सानो एउटा किराना पसल जस्तो भनौँ न रहेछ। त्यसपछि फेरि केही पनि छैन, यही डाँडा पाखा र यही बाटो अनि खोला हो हाम्रो साथी। ल साथीहरू, आजको पहिलो पुल आइसकेको छ। हाम्रो दारी सरलाई मैले क्यामराम्यान राखेको छु माथि। अनि यहाँ यस्तो दामी क्या यो पुल आएको छ। मैले एङ्गल मिलाएर त्यहाँ एउटा रिल्सको लागि चाहिँ दारी सरलाई त्यहाँ राखेको छु, अनि म चाहिँ त्यहाँबाट हिँडेर जान्छु। सो यस्तो दुई तिनवटा अझै दामी दामी पुल आउँछ, तर यो चाहिँ सुरुको वाला हो। खासै अर्को एउटा छ माथि कस्तो त्यो रुखको साइडबाट खिच्ने, तर मैले यसमा हल्का एङ्गल मिलाएको छु। सो राम्रो आउँछ होला। यो ढुङ्गै ढुङ्गाको पुल प्लस काठको बनाएको छ, अनि मोबाइलमा यस्तो दामी आएको छ। ठ्याक्कै यो पुलबाट चाहिँ खोला पनि यस्तो ठ्याक्कै आँखै अगाडि देख्न पाइयो।
बाटो त्यस्तै छ, आँखाले हेर्ने चिज पनि त्यस्तै राम्रो छ, कम्प्लेन गर्न नि सकिँदैन, दुःख पनि छ, मिक्स मिस एकदम मिसावट छ भनौँ न जिन्दगीमा। हाँसौँ भने हाँस्ने रिजन छ, रुनेलाई रुने रिजन छ। जिन्दगी भनेको यही हो। यतिक पार्टबाट तपाईँले धेरै ठुलो कुरा सिक्न सक्नुहुन्छ। एउटै ठाउँमा हाँस्ने नै रिजन हुन्छ, रुने नै रिजन हुन्छ। सो हामीले जहिले पनि हाँस्नेवाला खोजेर, जसरी हामी ट्रेकिङ गर्दाखेरि हाँस्ने रिजन छ हामीलाई, माथि जाँदाखेरि यो देखिन्छ त्यो देखिन्छ, वरिपरि यस्तो छ त्यस्तो छ, त्यति बेलामा यो थकान केही लाग्दैन। तर सहरमा काम गर्ने मान्छेलाई एउटा ठाउँमा काम गरिरहेछ भने यस्तो हामी जसरी अहिले थाक्छौँ त्योभन्दा कम थाकिन्छ, तर यहाँभन्दा बढी टेन्सन प्लस थकान महसुस हुन्छ क्या। सो हेर्ने नजरिया मात्रै हो मान्छेलाई, ज्यान थाक्ने प्रेसर हुने भन्ने कहिले पनि हुँदैन। सो मान्छेले पोजिटिभवाला पार्ट समातेर हिँड्न सक्नुपर्छ। यस्ता कुराहरू भनेको जीवनमा आइरहेको छन्। सो हरेक कुरा कनेक्टेड हुन्छ क्या भन्न खोज्दै हाम्रो सानो ज्ञानको लेसन छोड्दै अहिलेलाई एकछिन बिदा लिन्छु। हस् त, धन्यवाद। ल साथीहरू, हाम्रो ठ्याक्कै 2 घन्टाको यात्रापछि चाहिँ हामी यो होटलहरू भएको ठाउँमा आयौँ। त्यहाँपछि खासै होटल भएको ठाउँ भेटाएको थिएनौँ। यो कागेनी भन्ने ठाउँमा चाहिँ ठ्याक्कै 2 घन्टा लाग्यो हामीलाई। हो यताउता फोटो भिडियो गर्दै यसो खोलाको साइडमा बसेर एकछिन 5-10-15 मिनट जति हामीले यताउता पानी सानी पिएर रेस्ट गर्दा पनि ठ्याक्कै 9:30 भएको छ अहिले होइन। 7:30 हामी त्यहाँबाट सुल्लीगढबाट हिँडेको हो। सो 2 घन्टा लाग्यो भनौँ न, आरामले आयो भने। सो यहाँ चाहिँ होटलहरू रहेछ स्टार्टिङबाट नै ऊ त्यहाँसम्म होइन, सुनिता होटल, यो होटल, त्यो होटल। सो खानपिनलाई र बसोबासलाई अलि छिटो आउनु भएको छ दुनियाँतिर भनेपछि चाहिँ यता आएर 2 घन्टा हिँडेर स्टे गर्दा पनि हुन्छ। यो चाहिँ कागेनी भन्ने ठाउँमा छन् 8-10वटा होटल। के छ त हाम्रो खाना, के गर्ने यहाँ खाने कि केही खाएर माथि खाने कि?
केही खाएर माथि खाऊँ न, पहिला सोधौँ कति माथि छ के छ।
के ल योभन्दा माथि कति छ भनेर। यहाँकाले त फेरि 3 घन्टा भनिदिन्छन्। होटलवालाको चलन के हुन्छ, खाना खाने अब माथि कहाँ छ होटल भन्यो भने अब त लाग्छ 3 घन्टा, यहीँ खाएर जान्छन् भनेर।
बुझौँ न।
यहीमा बुझ्ने। ल अलि चट्ट परेको छ, यसमै बुझौँ न त अहिले। ल साथीहरू, हामी यहाँ कागेनीमा चाहिँ भात नखाने, हामी चाहिँ चाउचाउ अन्डा खाने कुरो भयो। अलिकति माथि छेप्का भन्ने ठाउँमा गएर चाहिँ भात खाउँला, बरु 2 घन्टा कति हिँडौँला। अहिलेलाई चाहिँ 2 घन्टालाई धान्ने खालको अलिकति कागती र तातो पानी अनि यो चाउचाउ अन्डा मगाएको छौँ। अब के कति पऱ्यो त्यो चाहिँ थाहा छैन, अहिले सोधौँला। जस ठाउँ एकदम राम्रो छ यहाँ आएर बस्नलाई पनि होइन, यो फुलहरूदेखि लिएर अलि स्पेस। अनि मेन मैले याद गरेँ किन यहाँको होटलको दिदीहरू एकदम हँसिलो के, तलको दिदी पनि त्यस्तै, यहाँको दिदी अलि लामा दिदीहरू, शेर्पा दिदीहरू हो उहाँहरू चाहिँ होइन, तर एकदम यहाँको लोकल हुनुहुन्छ, तर एकदम हँसिलो खालको के, हाँसिराख्ने जे भन्दा पनि त्यो चाहिँ सही लाग्यो मलाई चाहिँ, एकदम त्यो एट्र्याक्ट गर्ने कि त्यो कुराले। अनि सबैतिर त्यस्तै हुँदो रहेछ, एक दुईजना मात्र होइन, त्यो चाहिँ खुसी लाग्यो मलाई यतातिरको। जे होस् अब यो खाएर अनि हामी एकछिनमा फेरि प्रस्थान गर्नुपर्छ। अनि 2 घन्टा कति घन्टा हिँड्छौँ यताउता, बरु प्याकेट हामीसँग छ होइन, चक्लेटहरू चाउचाउहरू, बाटोमा भोक लाग्यो एक दुई फ्याँक हानौँला। अनि माथि गएर एकैचोटि भात खाएर अनि नहिँडेर त्यसपछि जहाँ पुगिन्छ त्यहीँ बसिन्छ होला आज। सो त्यही हो, म सिनेमेटिक अलिअलि खेलाउँदै सबै धेरै जस्तो धेरै डिटेल बाटोको दिँदै, किनभने धेरैले सिधै त्यहाँ सिधै यहाँ अलिअलि गर्छ होइन, हामीले पनि हेर्दाखेरि डिटेलमा पाएको थिएनौँ, तर सबै कुरा देखाउँदै हिँडौँ। अब बाँकी त आँखाले हेर्ने कुरा त आएर हेर्नुपर्छ, त्यो त अब देखाउन सकिँदैन। तपाईँ फेरि खाएको खाइ हुनुहुन्छ त सर?
अलिअलि त लिन पर्यो,
धेरै हालिदिनु भएको छ त्यही भएर। ल अब चाहिँ अन्डा चाउचाउ। ल हिँडियो, 1 घन्टा आसपास भयो होला। त्यो पुल कटेर लगभग 30-40 मिनट हिँड्यो क्या हो। गर्मीले अलिकति पसिना बढी आउनु थाल्यो। खोला चाहिँ अलिक तल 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 हुँदैछ, हामी यता भिडभिडतिर छौँ। अनि यो छेउ छेउ छेउबाट जाँदैछौँ, छाया लाग्ने ठाउँै छैन। उतापट्टिको बाटो भए बेला बेला छाया हुन्थ्यो, यो ठ्याक्कै घाम मुखमा पर्ने बेला पऱ्यो क्या। त्यही भएर लुगा पनि त्यस्तै हामीले बिहानको हिसाबले लगाएको छौँ। भित्र थर्मोकोट, ज्याकेट, टी सर्ट, फेरि यो मोटो ज्याकेट नि अझ भित्र विन्ड सिटर हालेको छु, त्यो लगाएको क्या। त्यही भएर अलिक गर्मी छ। तपाईँहरू मेरो हामीले झोला तल राख्नु पर्या भएर चाहिँ अलिकति अब सामान राख्ने झोला नभएर चाहिँ हामीले लाएर हिँडिरहेछौँ। अब ज्याकेट चाहिँ अहिले अलिक बढी गर्मी भयो भने चाहिँ खोलेर हातमा समात्नु पर्ला। अब त्यही हो, दिउँसो चाहिँ गर्मी हुँदो रहेछ भन्नुको, यो सबै भन्नुको रिजनै त्यही हो। तपाईँहरू त्यसरी प्रिपेयर भएर आउनु होला। हुन त तपाईँहरू आउनुहुन्न, भिडियो हेर्ने होला, ओछ्यानमा त्यो त कनाउँदै भिडियो चलाउने होला। आउनु चाहिँ पऱ्यो कि। उकालो ओह्रालो साइड साइडमा अलिक घाम साम गरुङको सबै कुरा हुन्छ। ल ठिक छ, अब अलिअलि त्यहाँ घरहरू देखिरहेछ, अब कुन ठाउँ हो हेरौँ। अब पुग्न लागेको छौँ हामी ठ्याक्कै त्यहाँ, अनि एकछिन बसेर हावा खाएर अनि फेरि हिँड्नु पर्ला। ल साथीहरू, एकदम महत्त्वपूर्ण ठाउँमा आयौँ। कहाँ भाइ कहाँ से फोक्सुन्डो पुग्यो क्या भन्ने होला, होइन। त्यहाँबाट चाहिँ अब टाइम चाहिँ मैले हेरिनँ। अहिले चाहिँ हाम्रो ट्याक्क यहाँ एउटा भाइरल पुल छ, धेरैजनाले यहाँको रिल्स देख्नुभयो होला। पुल चाहिँ ऊ त्यहाँ छ, तर खिचाइ चाहिँ यहाँबाट हो। त्यही भएर मान्छे यतापट्टि अलि धुलो धुलो बनाएको रहेछन्। हिँड्ने बाटो यो हो, तर खिच्नको लागि चाहिँ मान्छे यता यता गएको हुनाले अलिकति त्यो रुखले छेक्या भएर के। सो मैले पनि साथीलाई त्यहाँ राखेको छु। अब म नि पुलमा गएर एङ्गल स्याङ्गल मिलाएर अनि भिडियो गर्नु पर्ला। यो पुल चाहिँ एकदमै भाइरल भएको थियो, त्यो खोला कल कलवाला गीतमा भाइरल भयो हो। हामी गीत फेर्ने कि त्यही हाल्ने हेरौँ। ए ढल्क्यो ढल्क्यो हो क्या। ल अब एकछिन म चाहिँ तल पुगेर मेरो खिचेर आएर अनि साथीलाई पठाएर र साथीले खिचेपछि अनि बल्ल ब्याग लिएर जानु पर्ला, त्यस्तो प्लान भएको छ। बाटोमा गर्मी भएर अहिले यो बाटो शीतल शीतल भएर चाहिँ अलिक छिटो हिँड्यो, उता चाहिँ लास्टै अल्छी लाग्ने बनाएको थियो। साथीहरू हामी साङता भन्ने ठाउँमा पुग्यौँ। हामी चाहिँ आज छेप्का बस्ने निर्णय गरे भएर एकदमै स्लो हिँडिरहेको छौँ, एकदम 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 हिँड्ने 10 मिनट बस्ने 30 मिनट टाइपको गरेर हिँडिरहेछौँ। सो खासै हतार छैन, किनभने भोलि पनि हामी टावर जाने होइन, भोलि चाहिँ रिग्मोसम्म मात्रै जाने भएर। यहाँ साङतामा चाहिँ होटेल रहेछ। तल हामीले अघि नास्ता खाएको ठाउँबाट चाहिँ अलिकति होटेल भनेको चाहिँ यही एरियामा रहेछ। लगभग तपाईँलाई दुई घन्टा आसपास लाग्ला होइन, हामीलाई चाहिँ अलिक बढी लाग्यो, तर 2 घन्टा आसपासमा चाहिँ यो साङताको यो पुल रहेछ। नेक्स्ट डेस्टिनेसन चाहिँ छेकपारे, 1 किलोमिटर के अरे 2.5 किलोमिटर 1 घन्टा देखाइरहेछ। हामी चाहिँ छेप्का जान्छौँ होला। यता चाहिँ 2-3वटा होटल रहेछ। से फोक्सुन्डो रुरल म्युनिसिपालिटी डोल्पामा स्वागत छ अरे। अहिलेसम्मको के थियो र? यो चाहिँ गाउँपालिका रहेछ होइन, चट्ट फोन हो। र साथीहरू अब छेप्का पुग्न चाहिँ अब कसैले आधी घन्टा भन्यो, कसैले 40 मिनट भन्ला, कसैले 1 घन्टा। हामी कसैको सुन्दैनौँ, हामी 1 घन्टासम्ममा पुग्छौँ होला होइन, जसोतसो। अनि यहाँ एउटा बिसाउनी रहेछ क्या, यस्तो बिसाउनी कहीँ देखाएको थिइनँ तलतिर। एउटा चाहिँ होटलको साइडमा देखाएको थियो तल हामीले नास्ता खाएको ठाउँ, त्यसपछि यहीँ देखा हो। बिसाउनीभन्दा बढी यहाँ हेर्नुहोस् न, जोन कार्की, परिला, प्रकाश सगरम, मान्छे हान्नु परेमा वीरेन्द्र केसी, यो मान्छे हान्नु परेमा वीरेन्द्र केसीलाई सम्झिनु रे। ल साथीहरू कति बज्यो सर ट्याक्कै हेरिदिउँ न। हामी पुग्यौँ, आजको डेस्टिनेसनमा पुग्यौँ।
3:16, 3:16।
खासमा 3:16 भनेपछि हामी त्यहाँबाट 10:15 हिँडेको थियौँ त्यहाँ नास्ता खाएर। 11, 12, 5 घन्टा लगाइदियौँ हामीले होइन छेप्का आउन। हामीले 2 घन्टा चाहिँ रेस्टै लग्यो जस्तो मान्नुहोस्। नर्मली 3 देखि 4 घन्टामा पुगिन्छ अरे। सो छेप्कामा चाहिँ पुग्यौँ हामी। यहाँदेखि चाहिँ रेन्ची रेची 3 किलोमिटर के अरे 3 घन्टा अरे 7 किलोमिटर छ। हामीलाई चाहिँ आज गाह्रै पर्छ, त्यही भएर बिचमा चाहिँ होटलहरू छैन अरे। अब यो छेप्कापछि चाहिँ सिधै त्यहाँ पुग्नुपर्छ अरे। अनि त्यही भएर ए फोटो खिच्ने, ओहो त्यही अब यो छेप्कामै बसिन्छ होला। यहाँ ठ्याक्कै welcome to Chhepka भनेको छ। अनि अलिअलि होटलहरू छ अरे। अब हामी यसो होटलतिर यसो चेक इन गरेर आनन्दले आज बेलुकाभरि रेस्ट लिएर अनि भोलि बिहान निस्किनु पर्ला।
रमेश पराजुली
यहाँ पनि सुरु गरेछन्।
त्यो बडैया ताल गरिसक्यो।
यत्रो भने फेरि रोशन ब्लग के लोकेश किरण प्रवीण नवीन किन मेरो भाइ त होइन ब्लग भनेपछि होइन होला।
प्रवीण भाइ त होइन,
ल यो चाहिँ हाम्रो छेप्का बजार हो। ट्याक्क यहाँ चाहिँ वाइफाई साइफाई पनि छ, होटलहरू पनि टन्नै रहेछ। सो आजको बसोबास यतै हुन्छ। बेलुका पनि भयो। अब हामी छिटो गरेर 7-8 बजीतिर खानासाना खाएर अनि 10 बजे सुतेर भोलि चाहिँ छिटो हिँड्ने हिसाबले। अब धेरैजनाले उता रेची हो कि कतासम्म चाहिँ जानु भन्नुहुन्थ्यो, तर हामीलाई भोलि पनि रिग्मोसम्म मात्रै जानु छ। पर्सि टावरमा जाने भएर हामी त्यति हतार गरेनौँ। बाटोमा हामी एकदम बस्यौँ कि, त्यही भएर पनि हो। नभए तपाईँले 3 घन्टादेखि 4 घन्टामा चाहिँ त्यो नास्ता खाएको ठाउँबाट यहाँ पुग्नुहुन्छ कि। सो यता होटलहरूको लागि नयाँ बिल्डिङहरू बन्दै रहेछ। अहिलेलाई त यो मकैको खोस्टा सुकाउने बनाएको रहेछ। अब यसो होटल हेरौँ। यहाँ भैली पनि खेल्दै नाच्दैछन् गाइजहरू। ल साथीहरू, तिहारको बेला आएको यति चाहिँ फाइदा भयो। यहाँ त पुरै तमझम छ। के छ दारी सर, सो मजा आइरहेछ?
बबाल बबाल बबाल।
नाच
नेपालगञ्जमा नभए पनि यहाँ
त्यही हेर्न पाइयो भैली। अब हामी बस्ने यतै कतै वरिपरि बस्छौँ होला एकछिन, अब यो सकियोस्।
Meanwhile.
ल साथीहरू, रातिको कति बज्यो? 9 बजेर 8 मिनट भइसक्यो। अब चाहिँ हामी सुत्न लागेको। आइयो यो गेटवे होटल भन्ने ठ्याक्कै मुखमा थियो। भैली सैली खेल्दै थिएँ, ठ्याक्कै त्यसकै उसमा आडमा थियो। अनि हामीले सुनि पनि रहेको थियौँ, प्लस स्पेस यताउता हेर्दाखेरि चाहिँ यता बसौँ लाग्यो। रुम हेऱ्यो हाम्रो, यो चाहिँ हाम्रो रुम ट्याक्कै यो एउटा मेरो बेड, यता सरको सर सुतिसक्नु भएको छ।
नै अलिअलि भोलिको लागि रेस्ट.
ए अलिअलि ल ठिक छ। अब चाहिँ हामी निदाउनु लागेको भनौँ न। जस व्यवस्था राम्रै छ, सिरकहरू पनि डबल ल्याइदिनु भयो, अलिक पातलो भएर। अब भोलि बिहानको यात्रा हुन्छ। आज देखाइयो बाटोघाटो धेरै राम्रो, पुल सुल भिडियो गरियो, एकदम ढिला गरे पनि आइयो। अब भोलिको बाटो अलि अप्ठ्यारो छ, but will try our best to reach Rigmo. कसैले गाह्रो छ, कसैले के भन्दै हुनुहुन्छ, अब हाम्रो लागि गाह्रो छैन। के छ सर तपाईँको? म यो प्रुफ राख्न चाहन्छु, गाह्रो त छैन नि?
Nothing is impossible.
So we will reach Rigmo tomorrow for sure.
Yeah, and also we see Phoksundo by having touch.
Om बुझिनँ तर ओके।
Okay.
ल आजलाई भिडियो यति नै, माया गरिदिनु भयो। हेर्नुहोस् भोलि पनि अब फाइनल डे हो, जहाँ चाहिँ सेको नजिक पुग्छौँ हामी। अनि त्यसपछि भनेको चाहिँ ओरिजिनल से के हो, कस्तो हो, कस्तो छ, अब अनेक भिडियो हेऱ्यो, हेरौँ आँखाले। ल माया गर्नु होला। आजलाई भिडियो सकौँ। Take care,